सञ्चालकज्यू, सप्ताहव्यापी रूपमा सञ्चालन भएको आ.म.श.उपचार निःशुल्क स्वास्थ्य शिविरको आज समापन सभाका सभाध्यक्षज्यू, मञ्चासीन श्रद्धेय गुरुदेव, उपस्थित सम्पूर्ण मञ्चासीन अतिथिगणहरू र परिवर्तन नेपाल र स्वर्गिक मार्गसङ्घ नेपालका सम्पूर्ण प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण पथरी शनिश्चरे नगरपालिकाभित्र बसोबास गर्नुहुने मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण युवा मित्रहरूमा पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट सिंह हाम्रो कार्यालयको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। हामीले यो कार्यक्रमको सुरुवात गर्ने दिन पनि आएर औपचारिक कार्यक्रममा सहभागी भइकन तपाईँहरूको माझमा केही कुरा मैले राखेको थिएँ र हामीले त्यतिखेर कुरा राख्दै गर्दा यो के हो के हो जस्तो भएर कुरा राख्नुपर्ने भएको थियो। तपाईँहरूलाई पनि कस्तो हुन्छ भन्ने केही अनुभवै थिएन। आज हामी सप्ताहव्यापी रूपमा कार्यक्रमको समापन गर्नका लागि यहाँनिर उपस्थित भएका छौँ र जो नियमित रूपमा 7 दिनसम्म यहाँनिर उपस्थित भएर अर्थात् केही दिन छुटेर केही समय अनुभव मात्रै गर्नका लागि भए पनि जतिजना सहभागी बन्नुभयो त्यसमा मैले भन्दा पनि धेरै तपाईँहरूले नै यो शिविरको विषयमा र आ.म.श.उपचार विधिको विषयमा जानकारी हुनुभयो होला भन्ने नै म ठान्दछु। मैले कस्तो हुने रहेछ त, सबैजना चाहिँ दिनमा 300-400 जनासम्म हाम्रो वडाको नागरिकहरू आएर उपचार लिइराख्नु भएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै कुनै कार्यक्रमहरू शिविरहरू के हुन्छन् भन्दा हल्ला खल्लामा मात्रै पनि बगिराखेको हुन्छ। हामीले चाहिँ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ है। मान्छे धेरै एकातिर छन् भनेर त्यतातिरको मात्रै कुरालाई ध्यान दिने भन्दा पनि विधि चाहिँ के छ त भनेर हिजो यहाँ मैले समय मागेर बेलुका म पनि एकछिन यहाँ सहभागी भएको थिएँ। मैले आफूले अनुभव गर्दाखेरि पनि व्यक्तिगत रूपमा मलाई उपचार विधि राम्रै लाग्यो होइन। यसले चाहिँ अब साइड इफेक्टहरू नगर्ने, एउटा चाहिँ थेरापी मालिसको माध्यमबाट हिजोदेखि हामीले गाउँघरमा चलाउँदै ल्याएका जडीबुटीहरू नै प्रयोग गरेर चाहिँ उपचारहरू भएको हुँदाखेरि यसले त्यस्तो धेरै साइड इफेक्ट नगर्ने र बिहान म गाउँ घुम्दाखेरि पनि धेरैजनाले यो शिविर राम्रै रहेछ, यहाँ पछाडि चाहिँ कहाँ बस्ने रहेछ, हामी त्यहाँ पनि जानु पर्यो, अलिअलि त हाम्रो पनि ठिक हुँदैछ भनेर कुरा राखिसके पछाडि यहाँ आएर मैले अनुभव गर्दा मलाई राम्रै लाग्यो। र मुख्य कुरा के हो त भन्दा हाम्रो यो ग्रामीण भेगमा रहेको वडामा त दोहोलो शुक्रबारे बजारसम्म आएर तपाईँहरूको सम्पूर्ण सिङ्गो टिम 7 दिनसम्म बसेर हाम्रा नागरिकहरूको स्वास्थ्यमा चासो देखाएर हामीलाई र हाम्रा सिङ्गो वडालाई एउटा निरोगी वडा निर्माण गर्नको लागि सहयोगी भूमिका निभाउनु भएकोमा सम्पूर्ण परिवर्तन नेपाल र स्वर्गिक मार्गसङ्घ नेपालका अगुवा अग्रज सम्पूर्ण साथीहरूलाई हार्दिक वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हिजो उहाँहरूको समितिका केही साथीहरूसँग हिजो पनि मैले उहाँहरूलाई भनेको छु, सल्लाह भएको छ। अब साँच्चै हामीलाई यो कार्यक्रम आवश्यकता भएको हो, हामीले स्वास्थ्यमा लाभ लिएका हौँ भने हामीले वडा कार्यालयबाट निरोगी वडा निर्माण गर्ने भनेर एउटा हामीले पनि लक्ष्य राखेका छौँ। निरोगी वडा निर्माण गर्ने भनेको के हो भन्दा मान्छेलाई टाउको दुखेको बेलामा एउटा ब्रोफिन दिएर टाउको दुखेको ठिक गरिदिउँ त भन्ने होइन। त्यो हाम्रो लक्ष्य भनेको के हो भन्दा मान्छेको टाउको नदुख्ने कसरी बनाउने भन्ने हो। निरोगी वडा निर्माण गर्ने भनेको चाहिँ मान्छेलाई रोगै कसरी नलाग्ने त। अब त्यो कुरा हामीले जस्तो यो शिविर सञ्चालन नभइकन हामीले मात्रै भनेर हिँड्दाखेरि मान्छेले पत्याउनुहुन्न हाम्रो कुरा होइन। यत्रो रोगै रोग छ। आज हामी कस्तो स्थितिमा रोगमा आइसकेका छौँ भन्दा मेरो आफ्नै मेरो मामाको हजुरआमा अस्ति किडनी अब दुइटै किडनी मृगौला फेल भएर खस्नुभयो। अहिले किडनी ड्यामेज भनेको त नर्मल रोग जस्तो भइसक्यो मान्छेलाई। पहिला पहिला हामी सानो हुँदाखेरि क्यान्सर लाग्यो अरे भन्दाखेरि आम्मामा अस्ति कोरोना आयो भन्दा ठुलो क्यान्सर लाग्यो अरे पर शुक्रबारतिर त भन्दा गाउँभरि हल्ला हुन्थ्यो। आज अलिअलि बुढो हुँदै गएपछि क्यान्सर लागेन भने के खाएर यसलाई क्यान्सरै लाग्दैन त भने जस्तो भइसक्यो होइन। ग्यास्ट्रिक हुँदाखेरि चाहिँ ग्यास्ट्रिक बिग्रेर अल्सर भएर क्यान्सर भएर मान्छे मर्थ्यो। आज ग्यास्ट्रिक भयो भने के भएर यसलाई ग्यास्ट्रिक भएन भने जस्तो स्थिति भइसकिसक्यो। सुगर प्रेसर त बाउले अंश दियो भन्दा धेरै सरेर आउन थालिसक्यो, त्यो सबैलाई भइसक्यो। सुगर लागेन भने अरू पो रोग लाग्यो कि के भएर सुगर लागेन भन्ने स्थितिमा हामी पुग्यौँ भन्दा हामी रोगको कति दर्दनाक स्थितिमा गइसक्यौँ त। हामीले यहाँनिर चाहिँ ठुला ठुला चाहिँ बाटो पिच गऱ्यौँ, बनायौँ, बाटोमा हिँड्ने हाम्रा मान्छेका खुट्टै चलेनन् भने त्यो बाटो बनाएको कुनै अर्थ हुँदैन, होइन? हामीले दुई तले भवन बनायौँ, भवनमा चढ्ने मान्छे भएनन् भने त्यो भवन बनाएको अर्थ हुँदैन। त्यसले गर्दा सबैभन्दा ठुलो धन भनेको चाहिँ शिक्षा हो र स्वास्थ्य हो। स्वास्थ्य भइयो भनेदेखि हामीलाई सबैले हेर्छन्। आज तपाईँले घरमा बसेर छोरा बुहारीलाई पनि यसो अलिअलि काममा सघाउनुहुन्छ, हिँड्नुहुन्छ भने मात्रै तपाईँलाई छोरा बुहारीले हेर्ने हुन्। सबै छोरा बुहारीलाई भनेको होइन है, केही केहीले चाहिँ गर्नुपर्ने हुन्छ। तर हामीले देखेको के छ भने जब बुढाबुढी थला परेर बस्यो, अब अलिअलि काम सघाउन्जेल त हुँदै थियो, त्यही पनि थला पर्दा पनि अहिले वृद्ध भत्ताले गर्दा राम्रै नै गर्नुहुन्छ, किन भत्ता आइरहेको छ। बुढाबुढीको गर्दा 4 महिनामा त राम्रै पैसा आउँछ, 12 दिनमा 24,000 रुपियाँ आउँछ, घर पनि चलेकै छ। तर आफू अस्वस्थ हुँदै गइसके पछाडि घर परिवारबाट हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ र हाम्रो स्वास्थ्यका लागि हामी आफैले ध्यान गर्नुपर्छ। अब तपाईँहरूलाई स्वास्थ्य राख्ने मलाई मन छ, म तपाईँहरूले हिजो ताता घाममा दिनभरि कुदेर भोट हानेर लाइन बसेर जिताएर आज यहाँनिर यो बोल्न सक्ने मान्छे तपाईँहरूले बनाइदिएको, म आफैमा त केही होइन। भोलि पनि फेरि चुनाव बेला तपाईँहरूका घर घरमा तपाईँहरूलाई ढोक्दै मै आउनुपर्छ। अनि मेरो चुनावमा र्याली हिँड्ने मान्छेका खुट्टै ठिक भएन भनेदेखि त म पनि त भइनँ नि त, मैले मेरो लागि पनि तपाईँहरूलाई ठिक गर्नुपर्ने छ, होइन? त्यसले गर्दा मैले उहाँहरूसँग के अनुरोध गरेको छु भने 7 दिन तपाईँहरूले आएर यहाँ सञ्चालन गरिदिनु भयो, यो उपचारले अब हाम्रो नागरिकहरूलाई साँच्चै राम्रो हुन्छ भनेदेखि तपाईँहरूले वडा कार्यालयसँग अब सहकार्य गर्नु पर्यो। मङ्गलबारेमा उहाँहरूको यो स्वर्गिक मार्ग सङ्घ नेपालको एउटा भवन छ, हामीले उहाँहरूको भवनमा तल भुइँ ढलाइ गर्नको लागि यसैपालि बजेट विनियोजन गरिदिएको छ, त्यो भुइँ ढलाइ गर्ने कामहरू हुन्छ। अब 8 नम्बर वडालाई निरोगी वडा निर्माण गर्नको लागि हामीले तपाईँहरूसँग सहकार्य गर्न हामी तयारी छौँ। त्यसको लागि यो 7 दिन उपचार गर्दा हाम्रो यति रोगहरू चाहिँ ठिक हुँदै जाँदैछ भने यसलाई कमसेकम पनि सुरुवाती चरणमा अब तपाईँहरू पनि सुरु सुरुमा हौमा लागेर ल जानुपर्नेछ भनेर मात्रै आउनुभएको हो कि नियमित आउनुहुन्छ त एकचोटि चेक जाँच गरौँ, यो शिविर 2 महिना सञ्चालन गरौँ। त्यसको लागि 8 नम्बर वडा कार्यालयले के के गर्नुपर्छ हामी गर्छौँ। सबैजनाको टिम यहीँनिर बस्दाखेरि तपाईँहरूलाई पनि अभियानलाई असहज होला देशव्यापी रूपमा कुद्न। एक दुईजना चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्यकर्मी साथीहरू हामीलाई यहाँनिर तपाईँहरूको भवनमा राखिदिनु भयो र उपचार विधि गर्नुभयो भने पालै पालो हामी यहाँबाट उपचार गर्छौँ र 2 महिनासम्म नियमित आउनुभयो भने म वडा अध्यक्ष हुन्जेलसम्म यो कार्यक्रम जहिले तहिले चलाइदिने, मैले त्यो उहाँहरूलाई भनेको छु। अब हामी हाम्रो तर्फबाट यो कुरा गर्न तयारी छौँ। अब परिवर्तन सङ्घ नेपाल र स्वर्गिक मार्ग सङ्घ नेपाल तयार छ कि छैन त्यो साथीहरूले शनिबार उहाँहरूको मिटिङ छ, मिटिङ पछाडि हामीलाई भन्छौँ भन्नुभएको छ, त्यो ठिकै छ। अब अर्को कुरा, हामीले यो सामुदायिक भवन बनाउने एउटा सोच बनायौँ वडामा। यो सोच कसरी सुरु भयो भन्दा हाम्रो अब हामी हिजो वडा अध्यक्ष हुनुभन्दा अगाडि त एउटा एउटा पार्टीमा आस्था राखेर पार्टीगत रूपमा हिँडिराखेको मान्छे हो। हामीले एउटा पार्टीको कार्यक्रम गर्नुपर्ने भयो हाम्रो वडा स्तरीय भेला, या दुर्गा स्कुलमा कार्यक्रम गर्ने भयो भने कोठामा मान्छे अटिएन र जहिले तहिले पार्टीको कार्यक्रम चाहिँ स्कुलहरूमा मात्रै गर्नुपर्ने, स्कुललाई पनि डिस्टर्ब हुने भयो भनेर एउटा सामुदायिक हल चाहिन्छ 8 नम्बर वडामा भनेर हामी लाग्यौँ। त्यो हल बनाउने कुरामा हामी लाग्दै गर्दा केही केही साथीहरूले अब यहाँनिर होइन हल बनाउने कुरामा चाहिँ यो कहाँ बन्छ र बन्दैन भन्ने यस्तो कुराहरू पनि भएको थियो। आज हल बन्यो, औपचारिक रूपमा यो सामुदायिक हलको उद्घाटन पनि भएको छैन। यो सामुदायिक भवन अहिले 8 नम्बर वडाको यो मात्र एउटा पूर्ण रूपमा बनिसकेको सामुदायिक भवन हो र यो सामुदायिक भवनको यतिजना तपाईँहरूलाई राखेर मैले अब यसको कुनै रिबिन काटेर उद्घाटन हुँदैन। यो स्वास्थ्यको क्षेत्रमा यति राम्रो कार्यक्रम गरेर हामीले यो सुरुवाती चरणमा कार्यक्रम भइसकेको छ र आजको यही कार्यक्रमबाट यो सामुदायिक भवनको औपचारिक रूपमा उद्घाटन भएको म घोषणा पनि तपाईँहरूको माझबाट गर्न चाहन्छु। र हामीले अब यो चैतको 8 गते, चैत 8 गते शुक्रबार, यो मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, आज अलिक धेरैजना आउनुभएकोले गर्दा मैले तपाईँहरूलाई सूचनाको लागि यो कुरा भन्दैछु। चैत 8 गते शुक्रबार 10 बजेदेखि यही सामुदायिक हलमा हामीले निःशुल्क रूपमा आँखा, नाक र कानको स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ वडा कार्यालयको तर्फबाट। त्यस पनि तपाईँहरूले आफूले पनि जानकारी लिने र गाउँ गाउँमा सबैजनालाई आँखा शिविर सुचारू हुने रहेछ भनेर खबर गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यो तपाईँहरू माझमा म हार्दिक अपिल गर्न चाहन्छु। स्वर्गिक मार्ग सङ्घ नेपाल र परिवर्तन सङ्घ नेपालले हाम्रो ग्रामीण भेगमा आएर यतिको कार्यक्रम गरेर हामीलाई पनि यहाँ उपस्थिति गराएर चाहिँ हाम्रो 8 नम्बर वडाका आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट गर्ने एउटा अवसर पनि हाम्रो लागि जुराइदिनु भएकोमा म सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो श्रद्धेय गुरुदेव चाहिँ हाम्रो यो ग्रामीण भेगसम्म आएर यो कार्यक्रमलाई शोभा बढाइदिन र हाम्रो सिङ्गो वडालाई नै चाहिँ एउटा शोभामय रूपमा बनाइदिन आउनुभएकोमा म गुरुज्यूलाई वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूका यी खालका पाइलाहरू सधैँभरि समाजसेवाको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा अगाडि बढिरहन्। त्यसको लागि हामी पनि यो वडाध्यक्षको पदमा हुँदा वा नहुँदाखेरि पनि जनताको लागि काम गर्न भनेर म आफूले पनि चाहिँ मेरो आफ्नो जीवनलाई यही क्षेत्रमा लगाउने भनेर घोषणा गरेर नै सबै कुरा छोडेर लागिराखिएको छ। त्यसो भएको हुँदा आज जनताले कुर्सीमा लगेर राखिदिएको बेलामा वडा कार्यालयको कुर्सीमा बसेर काम गर्ने, भोलि जनताले कुर्सीमा नबस भनेको दिन सबैका फेरि घर आँगनमा पिँढीमा बसेर पनि तपाईँहरूकै काम गर्ने भनेर म आफू पनि लागिराखेको छु र मेरो आफ्नो तर्फबाट यस क्षेत्रको विकासको लागि आफ्नो तर्फबाट गर्न सक्ने सहयोग सधैँभरि रहिरहन्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्दछु। यति कुरा चाहिँ म तपाईँहरूलाई अन्तिममा भन्छु, सबै कुरा गर्न नसके पनि म आफूलाई पनि म वडाध्यक्ष हुँदाखेरि योभन्दा धेरै काम गर्न सक्छु जस्तो लाग्थ्यो, तर अहिले हामीले बिचमा आउँदै गरेको बजेट पनि घटेर आएको छ। हिजोसम्म 1 करोड 10 लाख रुपियाँ वडामा आउँथ्यो, आज जम्मा एक वर्षमा वडाध्यक्षलाई विकास गर भनेर दिएको पैसा 60 लाख रुपियाँ हो। 60 लाख रुपियाँले एउटा घर बनाइदिनु त घर पनि बन्दैन अहिले। त्यति बजेट लिएर वडाध्यक्षले बस्नुपर्ने स्थिति छ। यो कुरा तपाईँ सम्पूर्ण हिजो हामीलाई मत हालेर जिताउने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहोस् भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु र यति कुरा चाहिँ म तपाईँहरूको माझमा भन्छु, तपाईँले हिजो हामीलाई हेरेर भोट हालेका हातलाई यस्ता खराब मान्छेलाई भोट हालिएछ भन्ने दिन हामी बनाउन दिँदैनौँ। यो कुरा तपाईँहरूको माझमा म राख्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्दै मेरो भनाइहरू टुङ्ग्याउँदछु। नमस्कार, अभिवादन।
हुन्छ।